भ्रष्टाचारी लखेट्न बाँकी छ ब्रान्ड एउटै लौरो नै काफी छ।
2500 जनामा मतगणना गर्दाखेरि तपाईँको 1600 जना त तपाईँको बालेन शाहकोमा आएको छ भोट भनेपछि कसरी गइरहेको छ त भोट?
हामीले हाम्रो भन्दा पनि राम्रो व्यक्तिको चाहिँ सपोर्ट गर्न यहाँनिर हामी यहाँ नारा लाउन आएको हो। यो कुनै पार्टीगत हिसाबले हामी चलेको।
एउटा चाहिँ भ्रष्टाचारलाई चाहिँ निर्मूल चाहने जो आम जनसमुदाय हुनुहुन्छ उहाँहरू बालेन शाहको किताबमा चाहिँ लामबद्ध हुनुभएको छ। र
अब अहिले के भन्न थाल्यो भने हाम्रो वडातिर छिरेकै छैन, असन इन्द्रचोकदेखि लिएर ठमेलतिर छिरेको छैन। अब त्यो गणना कसरी हुन्छ भने उहाँलाई थाहा पनि छैन। असनमा इन्द्रचोकमा जुन उहाँहरूले भनेको ठाउँमा राति 2 बजे बालेन शाहजी त्यहाँ जाँदाखेरि 2 बजे त्यहाँ र्याली भएको छ, बालेन शाह जिन्दाबाद भनेका छन्। उहाँ त्यो पार्टीका साथीहरूलाई थाहा नै छैन।
योचोटि बालेनले जित्यो भने अर्को चुनावमा हजारौँ बालेन निस्किन्छ रे।
प्रधानमन्त्री तपाईँको भारत भ्रमण जाँदाखेरि तपाईँको एउटा राज्यमन्त्री लिन आउँछ, एउटा राजदूतावासमा तपाईँको राजदूतलाई विदाई गर्दाखेरि उपसचिवलाई विदाई गर्न जाँदाखेरि तपाईँका बालवाला प्रधानमन्त्री, तपाईँका पूर्व प्रधानमन्त्री, पूर्व सभामुख मन्त्रीहरू जान्छन्। नागरिक ट्विन काटेर मोल्छ, कहीँ बोल्नै सक्दैनन्, भूमि मिचिन्छ, कहीँ बोल्नै सक्दैनन्। अनि जनताले अब विकल्प खोज्नु परेन।
केही गर्छ कि राज्यले भनेर उहाँ बसेर पनि सपोर्ट गर्ने गर्थे नि त, तर आजको अवस्थामा आएर पनि केही गर्दैन रहेछन् भन्ने भएपछि युवाहरूले जुन यसरी लागेको देख्दा चाहिँ एकदम खुसी भएको छ र हामी युवाहरूले नै केही गर्नुपर्छ भन्ने जस्तो चाहिँ मलाई लागेको छ।
अरू कुनै पार्टीको तपाईँको मान्छे छैनन् यहाँ, खालि बालेन शाहजीको मात्र छ। किन भयो यो भन्नुहोस् त? स्वस्फूर्त रूपले ती मान्छे जनता सडकमा आएका छन्। राति 11:30 बजे 12 बजे पनि पानी झमझम परेको छ, यहाँ नाराबाजी लागिरहेको छ। यहाँ कसैलाई तपाईँको गाडी भाडाको दिएर होइन, कसैलाई खाना खर्च दिएर यहाँ मानिस आएका होइनन्। हिजो कोरोनामा एउटा गाडी आएन, तपाईँको अहिले चुनावको बेला बसमा त काठमाडौँमा कतिवटा छिरो हेर्नुहोस् त। आज देशको अवस्था यस्तो छ। अब हामीले विकल्प खोज्ने कि नखोज्ने? उनीहरूकै पार्टीका मानिसहरूले वडा अध्यक्ष सदस्यमाथि सरर आफ्नोलाई हालेका छन्, मेयरमा बालेनजीलाई हालेको पनि छ। उहाँहरूलाई त्यो कुरा थाहा नै छैन, किनभने हामी त भित्रै छौँ, देखेका छौँ, हामीलाई के बनाएका छन् आज। त्यो हिसाबले गर्दाखेरि जनताले नसोचेसम्म र जनताले यस्ता मानिसहरू नछानेसम्म यिनीहरूले सधैँभरि के सोचेका थिए भने काठमाडौँ सधैँभरि हाम्रो कब्जामा छ भनेर सोचेका थिए। यो तोड्नको लागि पनि हामी त्यसरी अगाडि बढेका।
हाम्रो देशको 5 वर्ष कार्यकाल एकजना जिउँदो मूर्तिले सम्हाल्नुभयो, उहाँ हो विद्यासुन्दर शाक्य। उहाँलाई हामी जिउँदो मूर्ति भन्छौँ। नि यो हामी सबै यो मासहरू भनेको चाहिँ हामीलाई अपडेट भन्दा पनि बालेन दाई चाहिँ मेयरको चेयरमा हेर्नलाई हामी आएको।
नयाँ युवा खोज्नु भयो होला नि त जनताले,
एउटा युवा जनताले नयाँ युवाले अब केही गर्न चाहना राख्छ, देशको विकास।
केही देश विकास गर्नुहुन्छ कि भनेर।
भित्रको अवस्था अब वडा नम्बर 32सम्म हाम्रो ती म ती खास मेरो जन्मथलो त्यो वडा नम्बर 10, अहिले चाहिँ मैले भोट त्यो मतदान चाहिँ तपाईँको वडा नम्बर 32बाट गरेको हुँ। त्यसैले गर्दाखेरि वडा नम्बर 32 र 1 सबभन्दा सुरुमा गणना भएको थियो। त्यसैले गर्दाखेरि हाम्रो पनि ठिकै राम्रोसँग अगाडि बढिरहेको छ र अरूको पनि विशेष गरेर राम्रैसँग अगाडि बढिरहेको मैले देखेको छु।
अब यो विशेष गरेर मेयरमा चाहिँ अलिकति बढी उत्साहजनक ढङ्गले मत आएको छ।
अलिकति होइन, धेरै धेरै उत्साहजनक भएको छ, अलिकति मात्र होइन, त्यसलाई धेरै उत्साहजनक भन्नुपर्छ। आम युवाले रुचाएका छन्।
के छ भित्र अब त्यहाँ मतपत्रमा हेर्दा चाहिँ
अब मतगणनाको कुरा गर्दाखेरि म ती तपाईँलाई एउटा कुरा के भने बाहिरतिर धेरै हावाहुरी हाम्रो नेपालमा फेरि त्यही हो। त्यसैले गर्दाखेरि म ती यथार्थ त्यहाँभित्र बसेर आफूले जे देखेको छु, जे हेरेको छु त्यो कुरा नै तपाईँहरूको अगाडि मिडियामा बोलिदिँदाखेरिसम्म ठिक हुन्छ। अब तपाईँले जसरी मेयरको कुरा गर्नुभयो, मेरै ठाउँमा काङ्ग्रेस एमाले माओवादीको साथीहरू राख्नुभयो भने त उहाँले बालेनजीको बारेमा बोल्न पनि सक्नुहुन्न, भोलि पार्टीले कारवाही गर्ने हो कि पनि उहाँहरूलाई ठुलो डर छ। त्यसैले गर्दाखेरि म त एज एउटा तपाईँको राप्रपामा धेरै भएको पनि छैन पार्टी प्रवेश गरेको, र सत्यतालाई सत्य र तथ्यमा टेकेर बोल्दाखेरि बालेनजीको मैले केसम्म देखेँ भने कसैलाई भोट हालेका छैनन्, बालेनजीलाई एउटा लौरोमा मात्रै भोट हाले पनि देखियो, त्यति हाले पनि निक्ले पनि देखियो।
त्यति हालेर निस्के
र अर्को कुरा जति पनि साथीहरू बाहिर बसेर जुन भनिरहेका छन्, ठुला स्वरले कराइरहेका छन्, उनीहरूकै पार्टीका मानिसहरूले वडा अध्यक्ष सदस्यमाथि सरर आफ्नोलाई हालेका छन्, मेयरमा बालेनजीलाई हालेको पनि छ। उहाँहरूलाई त्यो कुरा थाहा नै छैन, किनभने हामी त भित्रै छौँ, देखेका छौँ। हरेक एक एकवटा एमाले काङ्ग्रेस माओवादी तपाईँका स्वतन्त्र युवा देशभन्दा बाहिरकाले सबैले हालेका छन् मत, उहाँहरूलाई त्यो कुरा थाहा छैन।
भनेको एमालेकाले अरू सबै।
अब उहाँहरू के भन्न थाल्नुभयो भने हिजोसम्म के भन्नुहुन्थ्यो भने यो फेसबुक र युट्युबको भरले मात्र चाहिँ बालेनले जित्दैन भन्न थाल्नु भएको थियो। अब अहिले नतिजा आउनु थालिसकेपछि झन्डै डबलले जित्नु भएको छ। अब अहिले के भन्न थाल्यो भने हाम्रो वडातिर छिरेकै छैन, असन इन्द्रचोकदेखि लिएर ठमेलतिर छिरेको छैन। अब त्यो गणना कसरी हुन्छ भने उहाँलाई थाहा पनि छैन। असनमा इन्द्रचोकमा जुन उहाँहरूले भनेको ठाउँमा राति 2 बजे बालेन शाहजी त्यहाँ जाँदाखेरि 2 बजे त्यहाँ र्याली भएको छ, बालेन शाह जिन्दाबाद भनेका छन्। उहाँ त्यो पार्टीका साथीहरूलाई थाहा नै छैन, उहाँकै पार्टीका मान्छेहरूले भोट हालेर अगाडि बढेका छन्, उहाँहरूलाई थाहा नै छैन। खालि के भन्नुभएको छ भने हेर्दै जाउँ न, अब उतातिर गणना भइसकेपछि बालेन शाह जिती अलिकति मतान्तरले तल पर्नुहुन्छ भनेर जसरी भनिरहनु भएको छ, यो कुरा होइन। बालेन शाहलाई सबैले योचोटि राम्रो सपोर्ट र साथ दिएका छन्।
भनेको मत मात्र
यो दिनुको कारण पनि तपाईँको के हो भने हिजोका विद्यासुन्दर शाक्यले, म आफू पनि काठमाडौँकै मतदाता भएको हिसाबले गर्दाखेरि विद्यासुन्दर शाक्यले धेरै झुट बोल्नुभयो, धेरै आश्वासन दिनुभयो, हुँदै नभएको कुरा जनतालाई तपाईँको झुट बोल्नुभयो। यस्ता मेट्रो रेल मोनोरेल हुँदै नसक्ने भन्ने ल्याउनै नसक्ने कुराहरू दिइसकेपछि अब मैले त भेट्न सकिनँ मतदाताको हिसाबले। मैले सुनेको तपाईँहरू मिडियाले पनि सायद बालेन के अरे तपाईँको विद्यासुन्दर शाक्यलाई भेट्नु भएन रे भनिसकेपछि उहाँ त्यति व्यस्त हुनुहुँदो रहेछ, उहाँले जनताको लागि कामै गर्न सक्नु भएन। काठमाडौँमा कति गर्छ भन्ने पनि थाहा छैन, फोहोरको व्यवस्थापन कसरी गर्ने भन्ने पनि थाहा छैन, जनसङ्ख्या कति छ भन्ने पनि थाहा छैन। त्यसैले गर्दाखेरि जनताले विकल्पको रूपमा बालेन शाहलाई अगाडि लिएर आएको हुन् र त्यसरी नै अगाडि बढाएको हुन् जस्तो मलाई लाग्छ।
भनेको अहिलेको बालेन शाहको यो मत आउनुमा एमाले काङ्ग्रेस माओवादीकै कार्यकर्ताको ऊ छ।
सबैले भोट हालेका छन्, एकदम सबैले भोट हालेका छन्। त्यो भोट सुन्नु न, कसैले भोट सबैले नहाले होलान्, धेरै जसो चाहिँ तपाईँको त्यसरी पनि भोट गएको छ, नत्र भोट कसरी आयो भन्नुहोस् त।
7वटा छापमा 6वटा छाप।
32 नम्बर वडामा तपाईँको हिजोसम्म रातिको 11 एकाउन्ट के अरे रेकर्ड हेर्दाखेरि 2200 काठमाडौँको सबैभन्दा ठुलो वडा भनेको तपाईँको 32 वडा हो। त्यहाँ 19,000 चान्चुन मतदाता छन्, 12,000ले त्यहाँ दिए होइन। त्यो हिसाबले गर्दाखेरि तपाईँको 2500 जनामा मतगणना गर्दाखेरि तपाईँको 1600 जना त तपाईँको बालेन शाहकोमा आएको छ भोट भनेपछि कसरी गइरहेको छ त भोट? हामीले मात्र हालेर त होइन, सबैले हालेका हुन्। त्यसैले गर्दाखेरि सबै पार्टीले पनि तपाईँको बालेन शाहलाई भोट हालेका छन् मेयरमाथि।
अब अहिले तपाईँले भने जस्तो अब कोर सिटीमा आएपछि एमाले काङ्ग्रेसले लिड गर्छन् भन्ने कुरा छ नि, यो चाहिँ के हो?
यो अब जनतालाई झुकाउनको लागि अब कुनै पनि केही बाँकी नरहेपछि अब त्यो एउटा भन्ने बाटो मात्र हो सर, अब मन सम्हाल्ने बाटो मात्र हो।
मन सम्हाल्ने
अब उहाँहरू भन्न सक्नुहुन्न, उहाँ पार्टीमा लागिसकेपछि उहाँलेहरूलाई उहाँको एउटा बानी छ भने के हुँदै नभएको नाता पनि जोड्नुहुन्छ, यता भाउजू भन्नुहुन्छ, यता दाई भन्नुहुन्छ। हामी त्यसरी लाग्ने युवाहरू परेनौँ। अब सत्यलाई टेकेर बोल्नु पर्दाखेरि बालेन शाहजीले जुन ठाउँहरू अझ पनि उहाँहरूले त्यो भनिरहनु भएको छ त्यहाँ पनि राम्रै मत लिएर आएर अगाडि बढ्नुहुन्छ, तपाईँहरू ढुक्क हुनुहोस्।
भनेको अबको नेताहरूको विकल्प जनताले खोज्न थालेका हुन्।
मजाले खोज्नै पर्यो, त्यो कतै पनि देखिँदैन। तपाईँको एउटा प्रधानमन्त्री तपाईँको भारत भ्रमण जाँदाखेरि तपाईँको एउटा राज्यमन्त्री लिन आउँछ, एउटा राजदूतावासमा तपाईँको राजदूतलाई बिदाई गर्दाखेरि, उपसचिवलाई बिदाई गर्न जाँदाखेरि तपाईँका बालवाला प्रधानमन्त्री, तपाईँका पूर्व प्रधानमन्त्री, पूर्व सभामुख मन्त्रीहरू जान्छन्। नागरिक ट्विन काटेर मोल्छ, कहीँ बोल्नै सक्दैनन्, भूमि मिचिन्छ, कहीँ बोल्नै सक्दैनन्। अनि जनताले अब विकल्प खोज्नु परेन। यस्ता देशका नागरिक सधैँभरि सुनको कचौरा लिएर अरूसँग भिख माग्नु पर्ने हामीलाई के बनाएका छन् आज? त्यो हिसाबले गर्दाखेरि जनताले नसोचेसम्म र जनताले यस्ता मानिसहरू नछानेसम्म यिनीहरूले सधैँभरि के सोचेका थिए भने काठमाडौँ सधैँभरि हाम्रो कब्जामा छ भनेर सोचेका थिए। यो तोड्नको लागि पनि हामी त्यसरी अगाडि बढेका हौँ।
अब 5 दलको गठबन्धन हुँदा पनि सिर्जना सिंह तेस्रो नम्बरमा आउनुभयो।
यो गठबन्धन होइन, ठगबन्धन हो। तपाईँको निर्वाचनको तपाईँको आचार संहिता लागू विपरीत गरेर पनि यस्तो पनि हुन्छ। तपाईँलाई भने त हुँदै नभएको नाता जोडेर कसैले भाउजू भन्ने, कसैले दाई भन्ने, यो कुरा अब जनताले देखाउँदैछन् यहाँ। किनभने बालेन शाहजी जसरी तपाईँको अगाडि आउनुभएको थियो 3-4 महिनाभन्दा अगाडि त प्रायः जसो मान्छेलाई राम्रोसँग उहाँको बारेमा थाहा पनि थिएन। किन मान्छेले छाने त, किन मान्छेले रोजे त? सबैभन्दा ठुलो प्रश्न चिन्हहरू उहाँहरूले बुझ्नुपर्छ कि पर्दैन?
अब भनेको पार्टीले भनेको नमान्ने ठाउँमा जनता पुगे
जनताले अब विकल्प खोजेका हो कि होइनन्? अब पुग्नु पऱ्यो नि। यो जस्तोसुकै जे भए पनि तपाईँको राजधानीको काठमाडौँ जतिसुकै एउटा कुरा चाहिँ के हुँदो रहेछ नेपालको तपाईँको राजनीतिको हिसाबमा 77 जिल्लामा जहाँ ताते पनि त्यति प्रभाव नपार्ने रहेछ। प्रभाव त पार्छ, तर सबभन्दा सुरुमा चाहिँ काठमाडौँ नै तताउनु पर्ने रहेछ क्या। त्यसैले गर्दाखेरि काठमाडौँबाट सबभन्दा राम्रो मेसेज दिनुपर्छ भनेर हामी त्यसरी अगाडि बढेका हौँ। सबैले साथ पनि दिएका छन्, सबैले त्यसरी मतदान पनि गरेका छन्। अहिलेसम्म पनि डबल अन्तरले मत झन्डै 6400 र तपाईँको झन्डै 2900 3100 छ। त्यसैले अहिले नयाँ रेकर्ड फेरि आएको छ। त्यसैले गर्दाखेरि तपाईँको बालेन शाह जस्तो मानिसहरू अब देशैभरिबाट हुनुपर्छ। यी जो जो यहाँ अहिले बसेर राति हिजो 11:30 12 बजीसम्म म आफै बसेको थिएँ, अरू कुनै पार्टीको तपाईँको मान्छे छैनन् यहाँ, खालि बालेन शाहजीको मात्र छ। किन भयो यो भन्नुहोस् त? स्वस्फूर्त रूपले ती मान्छे जनता सडकमा आएका छन्। राति 11:30 बजे 12 बजे पनि पानी झमझम परेको छ, यहाँ नाराबाजी लगाइरहेको छ। यहाँ कसैलाई तपाईँको गाडी भाडाको दिएर होइन, कसैलाई खाना खर्च दिएर यहाँ मानिस आएका होइनन्। हिजो कोरोनामा एउटा गाडी आएन, तपाईँको अहिले चुनावको बेला बसमा त काठमाडौँमा कतिवटा छिरो हेर्नुहोस् त। आज देशको अवस्था यस्तो छ। अब हामीले विकल्प खोज्ने कि नखोज्ने? त्यसैले गर्दाखेरि हामी आम युवाले काठमाडौँबाट, म पनि विभिन्न क्लबको सङ्घ संस्थामा छु, त्यसैले गर्दा हामीले पनि त्यो खोजेका हौँ र हामी जस्ता यी हरेक युवाले अब बालेन जस्ता मान्छेहरू चाहिँ देशैभरिबाट उठ्नुपर्छ र देशैभरिबाट जित्नुपर्छ भन्ने हाम्रो तपाईँको व्यक्तिगत सोचाइ र आम युवाको सोचाइ पनि मलाई त्यो जस्तो लाग्छ।
भनेको तपाईँ राप्रपाको प्रतिनिधि हुन्छ, तपाईँले नै हलोमै भोट हाल्नु
होइन, वडाध्यक्षसम्म आफूले हाल्यो होला। तपाईँको राम्रो मानिस हामीले के भनेका छौँ भने हामीले जहिले पनि हाम्रो मानिसलाई हेर्दाखेरि आज देशको अवस्था यो भयो। हामीभन्दा राम्रो मानिस आयो भने हामीले राम्रो मानिसलाई छान्ने कि नछान्ने?
भनेको तपाईँ लौरो मार्नु।
सुन्नुहोस् न, राम्रो मानिसलाई छान्ने कि नछान्ने? तपाईँको अगाडि अहिले मेरो ठाउँमा काङ्ग्रेस एमाले माओवादीको साथीलाई यसरी राखेर बोल्न सक्छन्? यसरी बालेन शाहको सपोर्टमा बोल्न सक्छन्? आवाज उठाउन सक्छन्? एउटा फोटो खिचेर सुद्धा हाल्न सक्दैनन् फेसबुकमा। मैले त खिचेर हालेर योचोटिको तपाईँको साथ र सपोर्ट दिनुपर्छ यस्ता मानिसहरूलाई, युवाहरूलाई पनि अगाडि बढाउनुपर्छ। हामी त खुल्लेआम तपाईँको मिडियामा बोलिरहेको छु, हिजो बोलेको छु, मतगणना स्थलभित्र बसेर बोलिरहेको छु, म कहाँ पछाडि बसेर तपाईँको बोलिरहेको छु र? त्यसैले गर्दाखेरि हाम्रो जहिले पनि देशमा के भयो भने हाम्रो मानिसले ठाउँ पायो, राम्रो मानिसले ठाउँ पाएन। राम्रो मानिसलाई ठाउँ नदिँदाखेरि आज देशको अवस्था यो भयो। त्यसैले गर्दाखेरि राम्रो मानिसलाई जताततैबाट हामीले जिताउनुपर्छ। हस्, धेरै धेरै धन्यवाद।
ल स्वागत छ हजुर।
धन्यवाद।
अब यो विजय जुलुस मनाइरहेको ठाउँमा आउनुभयो एमालेको होइन, के को लागि आउनु?
एमाले भन्दा पनि म चाहिँ स्वतन्त्र उम्मेदवार जो बालेन शाह हुनुहुन्छ उहाँको पक्षधर हो होइन। किनभने यो 70 वर्षदेखिको दबदबा काङ्ग्रेसको र 40 वर्षदेखिको जुन दबदबा एमालेको रहेको थियो, यसमा चाहिँ एउटा स्वतन्त्र उम्मेदवारले यत्तिको जुन देखाइदिएको छ नि, त्यसले गर्दा चाहिँ त्यसकै सपोर्ट अब हामी एउटा युवा होइन, चेतनशील युवा भएको कारणले पनि युवाहरूको सपोर्ट गर्नुपर्छ भन्ने हिसाबले चाहिँ म यहाँ आएको हो। किनभनेदेखि अब हामीले यत्रो वर्षसम्म जति हेऱ्यौँ नि होइन, जुन यत्रो वर्षदेखि युवाहरूलाई चाहिँ पछि पारेर जो युवाहरू विदेशमा छन् होइन, उनीहरूले चाहिँ केही गर्छ कि राज्यले भनेर उहाँ बसेर पनि सपोर्ट गर्ने गर्थे नि त। तर आजको अवस्थामा आएर पनि केही गर्दैन रहेछन् भन्ने भएपछि युवाहरूले जुन यसरी लागेको देख्दा चाहिँ एकदम खुसी भएको छ र हामी युवाहरूले नै केही गर्नुपर्छ भन्ने जस्तो चाहिँ मलाई लागेको छ।
अब जस्तो तपाईँले भने जस्तो आजका युवाहरूले चाहिँ विशेष गरेर किन बालेन शाहलाई,
अब अहिले भनेको चाहिँ फराकिलो सोच भएको मान्छे चाहियो, भिजन चाहिँ एकदम स्पष्ट भएको भिजन चाहियो। किनभने अहिले त जब चुनाव आउँछ त्यसपछि घर दैलोमा पुग्ने, त्यसपछि हामीले नेताहरूलाई कहीँ भेट्न सक्ने अवस्थै हुँदैन होइन। हरेक सेक्टरमा म चाहिँ एउटा सेयर बजारमा मात्रै भएकोले गर्दा सेयर बजारमा यति धेरै विकृतिहरू भयो भन्छौँ, तर हरेक सेक्टरमा चाहिँ हामीले देखिरहँदाखेरि सेयर बजार होस् हरेक सेक्टरमा के यो देशमै चाहिँ यति यस्तो लापरवाही छ नि त, त्यसले गर्दाखेरि चाहिँ हामी युवाहरू चाहिँ एक कदम अगाडि आएनौँ भने सधैँ हामी पछाडि नै पर्ने रहेछौँ भन्ने हेतुले पनि हामी युवा चाहिँ एक कदम अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
अब यहाँ बालेन शाहका पक्षधरहरूले नेताहरू भ्रष्ट भए, नेताहरूले चाहिँ देश लुटेर खाए, विकास गरेनन् भनेर भनिरहेका छन्। तर अब फेरि स्वतन्त्र मान्छे आउँदा पनि त्यो खालको सम्भावना त रहिरहन्छ, के भन्नु?
होइन, त्यो त जहाँ पनि रहन्छ होइन, तर पनि हामी ऊ भनेको टेस्टेड छैनन् नि त, बालेन शाह आफैमा टेस्टेड छैनन्, हामीले त सबैलाई टेस्ट गरिसक्यौँ नि त। त्यसले गर्दा अहिलेको अप्सन भनेको हामीले अप्सनै खोज्ने हो क्या, अहिलेको अवस्था भनेको अप्सन हेर्ने, किनभने हामीले चान्स त दिनु पऱ्यो नि। बालेनलाई के कुराको कमी छ त होइन, आफैमा परिपूर्ण मान्छे हो, उसले त इन्जिनियर हुनुहुन्छ भने त उहाँले त जसरी पनि कमाउन सक्नुहुन्छ नि त। त्यो हिसाबले यदि म राजनीति गर्ने भएँ भने मैले त कुनै भ्रष्ट नेताले जसरी भ्रष्ट गर्नुपर्ने अवस्था त छैन नि होइन, किनभने म आफैमा क्यापेबल छु, म आफैमा गाडी चढेर हिँड्छु भने त मैले किन भ्रष्ट गर्नु पर्यो, किन मैले पैसा कमाउनतिर लाग्नु पर्यो। अहिलेको नेताहरूले चाहिँ के गर्छन् भने अब अकुत सम्पत्ति कमाउने क्या, जो चाहिँ छोरा नाति सात पुस्तासम्म जुन कमाउने नीति छ नि, त्यसले गर्दा पनि अप्ठ्यारो परेको
नेताहरूको त्यो व्यवहारले गर्दा आजका युवाहरूमा वितृष्णा आएको हो भन्ने लाग्छ।
एकदमै हो नि त। किनभनेदेखि हरेक ठाउँमा हामी जाउँ, मैले हिजोमा भर्खरै पनि एउटा जुन चाहिँ चितवनको कुरालाई लिएर एउटा कुरा पनि उठाएको थिएँ होइन। हामीले चाहिँ के भन्छौँ भने युवा, त्यसमाथि पनि सही भिजन बोकेको युवालाई चाहिँ गर्नुपर्छ। यसमा कसैको छोरी बुहारी या श्रीमती भन्ने कुरा भएन, दिदीबहिनी भन्ने कुरा भएन, जो आफैमा क्यापेबल छ नि उसलाई चाहिँ हामीले साथ दिनुपर्छ भन्ने जस्तो लाग्छ।
काठमाडौँमा पनि अब श्रीमतीको चर्चा पनि एकातिर रह्यो, त्यसले पनि बालेन शाहप्रति झन् आकर्षण बढाएर भोट त्यसरी गएको भन्ने लाग्छ।
त्यसो त हुँदै होइन। अहिले भनेको हामी सबै जो जति जनताहरू छौँ तिनीहरूले चाहिँ अप्सन खोजेको छौँ होइन, र अप्सनको माध्यममा चाहिँ
भनेको अब अहिलेका नेतृत्व अहिलेका पार्टीहरूबाट हुन्छ भन्ने तपाईँलाई लाग्छ?
असक्षम छन्, छैन, छँदै छैन। र त्यो पनि अहिलेको भोटले पनि देखाइरहेको छ होइन। जति हामी युवाहरू छौँ या वृद्धहरू जो पनि हुनुहुन्छ नि, उहाँले चाहिँ एकचोटि चाहिँ बालेन शाहलाई नै हेर्नुपर्छ है भन्ने हिसाबले पनि यो भएको हो,
तपाईँ काठमाडौँको मतदाता नै हुनुहुन्छ, तपाईँले नै बालेनलाई नै भोट
मतदाता नै हो। हजुर, बालेनलाई नै मैले पनि गरेँ र मेरो घरको परिवार र जो जति मैले सक्ने जति छु नि, मैले गर्न सक्ने जति सबैलाई चाहिँ मैले आह्वान के गरेको थिएँ भने बालेनलाई नै भोट दिनु अभियानै मैले चलाएको थिएँ।
अभियान नै चलाउनु
र हामीले चाहिँ अब म पुँजी बजारको एउटा अध्यक्ष भएको हिसाबले पनि मैले चाहिँ पुँजी बजार जो विरोधी हुनुहुन्छ उहाँलाई चाहिँ नो भोट अभियान भनेर एउटा क्याम्पेनै खडा गरेको थिएँ। त्यो सँगसँगै चाहिँ हामीले पुँजी बजारमा मात्रै होइन हरेक सेक्टरमा जो जति जुन एउटा भ्रष्ट छ नि ती नेताहरूलाई चाहिँ हामीले नो भोट अभियान चलाउनुपर्छ भनेर हामीले एउटा क्याम्पेनै चला गरेको थियौँ। त्यही अनुसार चाहिँ आज भइरहेछ। Thank you so much.
Balen Balen Balen.
ल स्वागत छ हजुरलाई।
हजुर, thank you so much, नमस्ते।
अब यहाँ नारा जुलुस गरिरहनु भएको छ, के हुन्छ त अब?
यो नारा जुलुस होइन है। अब सर्वप्रथम बोल्नु पर्दाखेरि यो भनेको चाहिँ एउटा एजुकेटेड मान्छे, एउटा देशको सिस्टमलाई बुझेको मान्छे होइन, देशमा केही गर्न चाहन्छ ऊ, देशको लागि उसले आफूलाई पनि केही कन्भर्ट गर्न चाहन्छ, देशको सिस्टमलाई उसले परिवर्तन गर्न चाहन्छ भने हामी आम युवाहरू है, हामी आम युवा, हामी सबै आम युवाहरू चाहिँ एउटा सच्चा राष्ट्रभक्तिको लागि चाहिँ यहाँनिर नारा लाउन आएको, बुझ्नुभयो नि? म के भन्छु भन्दाखेरिमा मेरो मोबाइलमा कुनै पार्टीको पैसाबाट ब्यालेन्स ट्रान्सफर भएको छैन, बुझ्नुभयो नि? मेरो बाइकमा कुनै पार्टीले पेट्रोल हालेर हामी आएको छैनौँ, बुझ्नुभयो? हामी हाम्रो देशको सिस्टम परिवर्तन भएको हेर्न चाहन्छौँ, बुझ्नुभयो नि?
यो जे जति मासहरू तपाईँहरूले देखिरहनु भएको छ, यो मास भनेको चाहिँ हामी हाम्रो देशको सिस्टम परिवर्तन होस् भन्ने चाहन्छौँ, त्यति हो। We want Balen.
यो अहिलेको मत परिणामले के हुन्छ जस्तो लाग्छ त?
यो अहिलेको मत परिणाम बुझ्नु पर्दाखेरि होइन, हाम्रो बालेन शाह धेरै अगाडि नै हुनुहुन्छ है। यो जुन मत एकछिन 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 साथीहरू एकैछिन है, यो मतको यो अपडेट हामीले हेर्दाखेरिमा हाम्रो बालेन दाई धेरै नै अगाडि हुनुहुन्छ। यो अब लगभग हुन्छ नि, यो हामी सबै यो मासहरू भनेको चाहिँ हामीलाई अपडेट भन्दा पनि बालेन दाई चाहिँ मेयरको चेयरमा हेर्नलाई हामी आएको। हाम्रो बालेन शाहले अभियसली जित्नुहुन्छ र जितेको दिन विजय र्याली गर्ने तपाईँहरूलाई पनि हामीले इन्भाइट गऱ्यौँ ल जा। सो
जितेर काम गर्न सक्नु भएन भने के हुन्छ?
त्यस्तो हुँदै हुँदैन। हामी यदि उहाँले काम गर्न सक्नु भएन भने हामी छौँ, उहाँलाई हामीले धक्का दिएर हुन्छ कि उहाँलाई हामीले जति हामीले उहाँलाई सपोर्ट गरेको छौँ त्यति हामीले सचेत पनि गराउँछौँ। के गर्छ साथीहरू? हो, यो मास यो भिड भनेको उहाँलाई हामीले जिताउनको लागि मात्र आएको होइन, उहाँले नराम्रो काम गर्नुभयो भने उहाँलाई हामी यहाँ सचेत गराउन पनि आएको हो। त्यही भएर हामीले के चाहन्छौँ, we want change होइन, सिस्टममा चेन्ज हो, प्रणालीमा चाहिँ हाम्रो सुधार आओस् भन्ने हाम्रो मुख्य उद्देश्य। यो आम युवाको उद्देश्य भनेको चाहिँ परिवर्तनमा चाहिँ के अरे देशमा चाहिँ यो नेगेटिभिटीहरू नराम्रो सिस्टमको चाहिँ परिवर्तन हुनुपर्छ भन्ने हाम्रो सोचाइ हो।
योभन्दा अघिल्लो कार्यकाल चाहिँ कस्तो भयो लाग्छ जस्तो लाग्छ?
योभन्दा अघिल्लो कार्यकाल म एउटा स्वतन्त्र आम युवाले बोल्नु पर्दाखेरि एकैछिन, म एउटा स्वतन्त्र आम युवाले बोल्नु पर्दाखेरि उहाँहरूको एउटा प्रतिनिधित्व गर्नु पर्दाखेरिमा हाम्रो देशको 5 वर्ष कार्यकाल एकजना जिउँदो मूर्तिले सम्हाल्नुभयो, उहाँ हो विद्यासुन्दर शाक्य। उहाँलाई हामी जिउँदो मूर्ति भन्छौँ। किन जिउँदो मूर्ति? गरिबको पेटमा लात हान्ने व्यक्ति। जबकि कोभिडको टाइममा त्यहाँ रत्न पार्कमा त्यत्रो 100 ग्रुपदेखि लिएर को को यहाँनिर धेरै एनजिओ आइएनजिओहरूले धेरै त्यहाँनिर एउटा खाना प्रोभाइड गरेको बेलामा पनि उहाँले त उठाउनु भयो। त्यो के राम्रो लाग्छ तपाईँहरूलाई? पक्कै पनि राम्रो लाग्दैन। एउटा गरिबको पेटमा लात हान्ने मान्छे मानव भने त दानव हो।
त्यसकै परिणाम अहिले हो जस्तो लाग्छ।
हो, त्यसकै एउटा अल्टरनेटिभ वे भनेको हाम्रो बालेन दाई हो क्या। We want Balen, always Balen. हामीले हाम्रो भन्दा पनि राम्रो व्यक्तिको चाहिँ सपोर्ट गर्न यहाँनिर हामी यहाँ नारा लाउन आएको हो। यो कुनै पार्टीगत हिसाबले हामी चलेको छैनौँ।
धेरै खुसी छौँ हामीहरू, धेरै धेरै खुसी होइन हामीहरूको लागि।
प्यानलै आयो जे होस् होइन, त्यसको लागि धेरै धेरै खुसी छौँ।
अब यो वडामा त तपाईँहरूको आयो, तर केन्द्रमा चाहिँ अलिक कठिन देखिन्छ, के भन्नु?
अब केन्द्रमा अब चाहेको त हामीले सबै आउँ भन्ने चाहेको हौँ होइन, अब जनताको भरमा पऱ्यो त्यो त, जनताले अब चुन्नुभयो, राम्रै मान्छेलाई चुन्नुभयो, त्यही खुसी लाग्छ हामीलाई चाहिँ। अब
किन चुन्नु भएन मेयरमा चाहिँ तपाईँहरूलाई एमालेलाई किन दिनु भएन?
अब यो नयाँ जनताले नयाँ युवाले अब केही गर्न चाहना राख्छ, देशको विकास अब पुरानो रूढिवादी तोडेर अलिकति अगाडि विचारधाराले हिँड्नुहुन्छ कि नयाँ युवाले, हाम्रो चाहना त्यो भएर हामीले त्यो जे भनौँ बालनले हामीले त्यही कारणले हामीले भनौँ
नयाँ युवा खोज्नु भयो होला नि त जनताले, केही देश विकास गर्नुहुन्छ कि भनेर। हजुर
एक त यस्तो पनि भयो कि जुन हामीले पहिलादेखि नै चाहिँ उहाँले गर्नुहुन्छ भनेर हामीले धेरै सोच गरेर उहाँलाई अगाडि बढायौँ नि।
न
उहाँहरूले अब केही बोल्दा पनि अब जनताहरूले खासै त्यही केही बुझ्नु पनि हुन्न। उहाँहरूले अलिकति केही अब भाषणहरू दिँदाखेरि उहाँहरूले बोल्नुभएको पनि अब अकमकाउँदै बोल्ने होइन। अब अहिलेको त भर्खरको केटाकेटीहरूलाई कस्तो हुन्छ भनेदेखि उहाँले अलिकति।
उहाँले प्रशस्त जनतासँग डाइरेक्ट कन्ट्याक्ट गर्नुले उहाँले चाहिँ राम्रो गरोस् भनेर हाम्रो चाहनाले खोजेको चाहिँ त्यही कारणले हामीले सोचेको मेयरको लागि चाहिँ
गरोस् भनेरै होला जनताले अलिकति माथि आउनु भयो उहाँ चाहिँ मेयरमा।
अघिल्लोचोटि एमाले जितेको, अब योचोटि जित्न कठिन होला जस्तो देखिन्छ।
होइन। हामीले चाहिँ यहाँबाट हाम्रो वडाबाट चाहिँ हामीले उहाँले हामीले मेयरमा चाहिँ अब जनताले अब के कठिन
मेयरमा चाहिँ अब हजुर वडामा चाहिँ सबै प्यानललाई जित्नुभयो, मेयरमा चाहिँ अब अलिक कठिनै जस्तै छ देखिएको छ,
अब नेताहरू चाहिँ सच्चिन पर्छ भन्ने ठाउँमा आयो कि आएन?
त्यस्तै सोच होला।
अब यो कारणले त सची नै पर्यो जहाँसम्म लाग्छ सचेको राम्रो।
हजुर अब उहाँले कस्तो गरेर देखाउनुहुन्छ उहाँको भरमा पर्छ,
उहाँले पनि एउटा होइन, उहाँले पनि एउटा सबक भयो होइन, हामीले पनि जनताको लागि केही न केही गर्न चाहना राख्नुपर्छ भनेर विचारधारा आफू मात्रै हेरौँ आफू मात्र गरौँ भनेर सोच नराखिकन जनताको लागि केही गरोस् भनेर उहाँको पनि विचारधारा अलिकति चेन्ज हुन्छ कि हाम्रो धारणा त्यो रहेको भएर जनताले पनि सायद डिफ्रेन्ट गर्न खोजेको कारण त्यो पनि हुनसक्छ।
जनताको लागि गर्नु पर्यो।
केन्द्रमा चाहिँ एमाले नआउँदा पनि तपाईँहरूलाई समस्या।
होइन, हामीले चाहिँ के हाम्रो देशको लागि राम्रो भयो हामीले त्यही खुसी छौँ। हाम्रो देश विश्वमा हाम्रो देश भनौँ न आँखाको तारा भएर चम्कोस्, हाम्रो चाहना त्यो छ कि नेपाल भनेपछि नेपालै होस् भनेर चाहिँ हामी नेपाली गर्वसित हामी नेपाली हो भन्न पाओस् विश्वमा, हाम्रो चाहना त्यो हो। एउटा भनौँ न राजनीतिमा आएपछि भनौँ न यो पुरानो रूढिवादी तोडेर हामी नयाँ विचारधारामा हामी अग्रसर हुँदैछौँ।
धारणा त्यो रहेछ। हजुर।
के सोध्नुहुन्छ?
जस्तो तपाईँहरू अहिले मतगणना स्थलमा आउनु भएको छ, किन आउनु भएको?
सबै फेक चिजहरू मात्रै देखियो कि बाहिर।
हजुर।
कसैले 1000 मत आयो अरे भन्छ, कसैले 1000 मत त गनेकै छैन अरे भन्छ होइन।
हजुर।
अनि यहाँ आएको सत्य तथ्य थाहा पाइन्छ होला भनेर यहाँ बाहिरको पनि कन्डिसन त्यस्तै रहेछ।
यहाँ अहिले एकदम क्रेज छ बालेन शाहको,
तर एकदम क्रेज छ, पहिलादेखि नै हो नि उहाँको क्रेज त देखेकै हो होइन।
तपाईँहरू पनि समर्थनमा हुनुहुन्छ होइन?
हामी पनि समर्थनमा हो,
के छ तपाईँहरूलाई के लाग्छ, बालेन शाह जित्नुहुन्छ 100%?
जित्नुहुन्छ, सुरुदेखि नै अग्रता कायम भइसकेको छ होइन, स्योर जित्नुहुन्छ।
हजुर। अरू बालेन शाहको विषयमा तपाईँलाई, बालेन शाहज्यू कस्तो लाग्छ तपाईँलाई जितेपछि?
बालेन दाई उहाँ चाहिँ मेरो पहिलादेखि सम्बन्ध भएको त होइन उहाँसँग होइन।
हजुर हजुर
मैले जुन मेरो भिडियो बनाउनु थियो त्योभन्दा 20-25 दिन अगाडि चाहिँ उहाँसँग कुरा भएको थियो, गएर निकै बेर 1-1.5 घन्टै बसेर कुरा गऱ्यौँ होइन।
हजुर हजुर
उहाँको भिजनहरू सुन्दाखेरि, उहाँको कुराहरू सुन्दाखेरि हरेक हिसाबले चाहिँ एकदमै खतरा लाग्यो, क्षमतावान मान्छे लाग्यो मलाई होइन।
हजुर हजुर
अनि जुन चाहिँ पोलिटिक्समा एक्सपिरियन्सको कुरा आउँदाखेरि चाहिँ होइन, त्यो एक्सपिरियन्स त्यति नभए पनि तर समाजसेवामा चाहिँ उहाँको एक्सपिरियन्स जस्तै 72 सालमा गएको के अरे भूकम्प गएको बेलामा होइन, घर पुनर्निर्माणकोमा उहाँले दिनुभएका योगदानहरू हेर्दाखेरि हरेक हिसाबबाट चाहिँ जिताउन योग्य मान्छे, लायक मान्छे हो।
हजुर हजुर
र त्यो चिज चाहिँ काठमाडौँको जनताले पनि, यहाँको मतदाताले पनि धेरै हदसम्म चाहिँ महसुस गर्नुभएछ, भोट दिनुभएछ। त्यही भएर अहिलेसम्म अग्रता कायम छ होइन। यो अग्रता नघटोस्, नरोकियोस्, यत्तिकै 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 जित देख्न पाइयोस् होइन, त्यही हो आशा।
हजुर। तपाईँलाई चाहिँ के लाग्छ?
त्यस्तै हो, अब जित्नै हुन्छ भन्ने छ होइन।
हजुर
अहिलेसम्म अब पुरै गनिसकेका छैन। अब बाहिर धेरै फेक न्युजहरू आइरहेछ।
हजुर।
अब जब कि 600 भोट पनि गनिसकेका छैन अरे, अब बाहिर 1000 आइसक्यो बालेनको भन्ने कुरा हामी त्यही बुझ्नलाई आयो क्या खास गरी।
ए
के हो अब सत्य तथ्य के हो बुझेर जाने हो होइन, सायद राम्रो हुन्छ, जित्नुहुन्छ भन्ने नै लागेको छ।
हजुर। हस्।
अथवा काठमाडौँ महानगरपालिका मात्रै नभएर देशैभर पनि निर्वाचन आयोगले जुन अपेक्षा गरेको छ त्योभन्दा धेरै कम भोट खसेको छ होइन?
हजुर,
किन यस्तो भएको होला, तपाईँलाई के लाग्छ?
अब यस्तो हो तपाईँहरूको, अब मेन त सबै ठाउँमा मैले देखेको चाहिँ तपाईँको मेन ठाउँ क्यान्डिडेटहरू राम्रो उठेको छैनन्। पहिलो कुरा डिजर्भिङ क्यान्डिडेट देशभरि नै उठेको छैनन्, त्यसैले यो मत घटेको हो तपाईँको मत।
हजुर हजुर
इभन मै पनि गइनँ, म किन जाने जब कि राम्रो क्यान्डिडेट उठ्दैन। नो भोट भन्ने नि एउटा राइट छ जस्तो लाग्छ मलाई। मैले चाहिँ त्यो चुज गरेँ योपालि होइन, किनभने मेरो अछाम मङ्गलसेन नगरपालिकामा डिजर्भिङ उठेन, मैले त्यसरी हालिनँ, त्यो सबैलाई छ।
हजुर
त्यसैले मान्छेहरू अब धेरै कुरा बुझ्ने भइसके। पहिला अब मान्छेहरू झन्डा बोकेर हिँड्ने, झोला बोकेर हिँड्ने होइन, तपाईँको पैसाको मुख हेरेर गरे होइन, तर अहिले त्यस्तो छैन। अहिले मान्छेहरूमा धेरै जनचेतना आइसक्यो। मान्छेहरूले राम्रो, इभन काठमाडौँमा धेरैले भन्छन् नेवार कम्युनिटीले गर्दा डिसाइड हुन्छ भन्छ, इभन नेवार कम्युनिटीले पनि धेरैले बालेनलाई सपोर्ट गरेको छ।
हजुर
मैले देखेको छु, म हिजो लगभग 20वटा जति बुथमा, भोट बुथमा पुगेँ होला होइन, सबै ठाउँमा एकदमै राम्रो ऊ छ होइन।
हजुर हजुर
सबै हामीलाई आशा छ कि बालेन शाहले 3 दिनसम्ममा आफ्नो जित सुनिश्चित गरिसक्छ।
गर्नुहुन्छ। यता सर, जस्तो छ नि अहिले बालेन शाह युवा एउटा नेतृत्व, इन्जिनियर लगायत सबैले मन पराएको युवा नेता भएर भोट दिए होलान् कि अथवा गठबन्धन यो बन्धन अनेक किसिमको झन्झटले गर्दाखेरि त्यताका मतदाताहरू पनि डाइभर्ट भयो होला, के लाग्छ तपाईँलाई?
मुख्यत अहिले के भने मान्छेले धेरैले के बुझिरहेको छ भने बालेन शाह भनेको एउटा चाहिँ युवा हो, एउटा चाहिँ व्यक्ति हो होइन, अनि त्यही भएर चाहिँ युवाले भोट दियो, अनि त्यहाँदेखि तपाईँको भिजन मात्रै हेरेर चाहिँ दियो भनेर त्यो होइन। युवा भिजन सँगसँगै यो अहिले बालेन शाहमा देखेको जनलहर भनेको पुरानो दलहरूप्रतिको वितृष्णाको एउटा कारण त्यो पनि हो। र अर्को कुरा चाहिँ बालेन शाह भनेको एउटा व्यक्ति होइन, एउटा अभियान हो। बालेन शाह भन्ने उहाँको चाहिँ नाममा जुन हामी बालेन शाह भनेर जुन व्यक्ति उठ्नु भएको छ काठमाडौँमा मेयर, उहाँ भनेको चाहिँ यो देशभरि, अहिले तपाईँ विश्वभरि, यो काठमाडौँ मात्रै होइन, मेचीदेखि महाकालीसम्म अमेरिका, जापान, जर्मन जति पनि विश्वभरि नेपाली हुनुहुन्छ सबैले चाहिँ तपाईँको बालेन शाहलाई सपोर्ट गरिरहेको अवस्था छ।
हजुर।
यो भनेको एउटा अभियान हो। यो अभियान कस्तो अभियान हो भने पुरानो चलिरहेको यो चाहिँ तपाईँको यो होइन एक किसिमको यो नराम्रो खालको जुन राजनीति छ, फोहोरी राजनीति छ, यसको विरुद्धमा एउटा मिसाइल हो बालेन शाह भनेको।
प्रथा भनौँ।
त्यस कारणले यो बालेन शाह भनेको एउटा अभियान हो। यसमा लाखौँ परिवर्तनशील सुशासन चाहने, यो चाहिँ देशको प्रगति चाहने र यो भइरहेको यो फोहोरी राजनीतिबाट उन्मुक्ति चाहने र एउटा चाहिँ भ्रष्टाचारलाई चाहिँ निर्मूल चाहने जो आम जनसमुदाय हुनुहुन्छ उहाँहरू बालेन शाहको किताबमा चाहिँ लामबद्ध हुनुभएको छ। र यसमा युवा मात्रै होइन, बुढाबुढी, तपाईँको चाहिँ वयस्क सबैले चाहिँ सबै खालका चाहिँ तपाईँको जनताले चाहिँ बालेन शाहलाई सपोर्ट गरेको अवस्था छ र बालेन शाहको जितले चाहिँ पक्कै पनि नेपाली राजनीतिलाई र अहिले तरङ्ग चाहिँ सिर्जना गरे अवस्था छ। र अहिले हामीले एउटा महसुस पनि गर्न सक्छौँ, यो अहिले टोटल्ली चाहिँ देशभरिको स्थानीय तहको चुनावमा चाहिँ काठमाडौँमय चाहिँ चुनाव भएको छ, काठमाडौँको मात्रै चुनाव भएको जस्तो अवस्था भएको छ। त्यो पनि एउटा स्वतन्त्र उम्मेदवारको कारणले गर्दा। यो के हो भन्दाखेरि बालेन शाह भनेको एउटा अभियान हो र यो अभियानमा चाहिँ लाखौँ करोडौँ चाहिँ युवा, वयस्क, वृद्ध वृद्धादेखि लिएर सबैको चाहिँ आशा भरोसा चाहिँ जोडिएको छ।
हजुर, भनेपछि राजनीतिक दलको अब काम छैन नेपालमा?
काम छैन, होइन, उहाँहरू सुध्रिनुको विकल्प छैन। उहाँहरू सुध्रिनु भएन भने जनता सुध्रिनलाई चाहिँ अब तयार छन् भन्ने कुरा बालेन शाहबाट चाहिँ देखिन्छ।
र कतिपयको के छ भने यदि हामीसँग संवैधानिक रूपमा र एक हिसाबले मतपत्रमै पनि नो भोटको सिस्टम हुन्थ्यो भने चुनावै बदर हुने स्थिति आउँथ्यो भन्ने खालको एनालाइसिस भइरहेको छ, तपाईँलाई के लाग्छ?
हजुर, तपाईँको के अरे बालेन शाहलाई आएको भोट भनेको एक किसिमको जनताको अरू दलप्रतिको नो भोट पनि हो। फेरि हामीले यसरी सम्झिनुपर्छ, अरू दलहरूप्रति गरिएको नो भोट पनि हो। र चाहिँ बालेन शाहको जुन एक किसिमको भिजन छ, बालेन शाहले जुन किसिमको चाहिँ कुराहरू अगाडि बढाउनु भएको छ, लाखौँ जनताहरूको चाहिँ अलिकति आशा भरोसाको कुराहरूले गर्दा पनि भएको छ।
ल नयाँ अपडेट, नयाँ अपडेट है।
ल।
बालेन शाह 119, केशव स्थापित 97, सृजना सिंह 87। बालेन शाह 119 97 119 97 87।
प्रतिक्रिया भन्दाखेरि अब यस्तो छ, हामी अब जित्यौँ, हिजो पनि हामी चाहिँ अब प्यानलै हो, यसपालि पनि अब दोहोऱ्यो। यो दोहोऱ्याउनलाई जसले मतदान गर्नुभयो वडा नम्बर 2 वासीहरूलाई हामीले चाहिँ धन्यवाद दिनैपर्छ। धन्यवाद मात्र दिँदैनौँ, हामीले चाहिँ काम गरेर हिजो जति हामीले काम गऱ्यौँ त्योभन्दा अझ राम्रो, हिजो भएको कमी कमजोरीलाई चाहिँ सुधार र हिजोभन्दा चाहिँ हामी सुशासन दिने, हिजो जस्तै हामी शासक नभइकन सेवक भएर काम गरौँ, त्यो सेवक भएर सेवा गर्नेछु भनेर चाहिँ भन्न चाहन्छु।
जस्तो वडामा 1 नम्बर र 2 नम्बरमा नेकपा एमालेको प्यानलै आइरहँदा अघिल्लो कार्यकाल चाहिँ नेकपा एमाले राम्रो काम नगरेको भन्ने प्रतिक्रिया छ। तपाईँहरूको अघिल्लो कार्यकाल पनि तपाईँहरू नै हुनुहुन्छ भन्नुहुन्छ, के छ?
अब यदि नराम्रो काम गरेको भए वडावासीहरूले किन निर्वाचित गर्थ्यो? राम्रो काम भएको कारणले गर्दा निर्वाचित गरिन्छ भन्ने कुरो चाहिँ अब यो चाहिँ बुझ्नुपर्छ। बाहिर हल्ला आउने जस्तो चाहिँ विद्या सुन्दरले गरेन भन्ने चाहिँ आएको हो। विद्या सुन्दरले गरेन भन्दाखेरि यो चाहिँ गलत चाहिँ जुन समाचार गयो, उहाँले चाहिँ प्रत्येक वडा 32 वडाको वडा अध्यक्षलाई काम गरेर महानगरपालिका चाहिँ बनाउनलाई चाहिँ एउटा मेयरले मात्र होइन, वडा सबैले गर्नुपर्छ, ल गर भनेर चाहिँ उहाँले जुन बजेट चाहिँ हामीलाई दिनुभयो, प्रत्येक वडाका वडा अध्यक्ष चाहिँ हिरो भयो कि वडा अध्यक्ष चाहिँ हिरो भयो, मेयर चाहिँ जिरो भयो। त्यो कारणले गर्दा एमाले चाहिँ राम्रो काम गरेन भन्ने खालको चाहिँ जुन गलत चाहिँ सन्देश गएको छ। विद्या सुन्दरले जति काम गरेको छ भनेको भोलिको दिनमा आउनेछ। हरेक चाहिँ अब जीर्णोद्धारदेखि लिएर तपाईँको मठ मन्दिरदेखि लिएर तपाईँको पुराना चाहिँ चिजहरूको चाहिँ संरक्षण गर्ने काम उहाँले गर्नुभयो। वडा वडामा चाहिँ हामीलाई काम गर्नु दिनुभयो। त्यही भएर चाहिँ वडामा आज हामी चाहिँ सबै वडावासीहरूले ओहो कस्तो राम्रो काम गर्यो भनेर चाहिँ हामीलाई विजय गराउँदै गर्दाखेरि विद्या सुन्दर चाहिँ पछाडि चाहिँ पारेर चाहिँ म कुरा गर्न चाहन्न, किनभने उहाँले गर्दाखेरि हामी चाहिँ आज यो स्थानमा छौँ। किनकि उहाँले चाहिँ प्रत्येक 32 वडाको वडामा चाहिँ काम गराउनु भयो, त्यो नै ठुलो कुरो हो।
अब हजुर फेरि दोहोरिनु भएको छ, अघिल्लो कार्यकाललाई चाहिँ कसरी स्मरण गर्नु?
अघिल्लो कार्यक्रम पनि हामीले राम्रै काम गरेको छ र उहाँ अहिले हाम्रो 2 नम्बर वडाको सबैले हामीले काम गरेको देखेर नै हामीलाई फेरि पनि विजय गराउनु भएको छ र आगामी दिनमा पनि योभन्दा अझै राम्रो काम गरेर देखाउने नै छु।
हजुरको चाहिँ के छ अघिल्लो कार्यकाल र अबको योजना चाहिँ?
त्यही त, अब अघिल्लो पनि हामीले राम्रै गरेँ होइन, अब पनि त्योभन्दा नि राम्रो गर्छु भनेरै हामी।
सरको चाहिँ?
अबको कार्यकालमा किनभने पहिला हामीले काम त राम्रै गरेर हामीलाई यो भनौँ न मत दिएर हामीलाई विजय गराइदिनु भयो। पाँचैजना टिमलाई हामीले पाँचैजनाले राम्रो काम गरेको देखेर नै भोट दिएर हामीलाई विजय गराइदिनु भयो होइन। अब पनि फेरि त्योभन्दा पनि फेरि राम्रो काम गरेर हामी फेरि जनताको माया जित्छु भनेर हामी अहिले पनि आएको छौँ। त्यही हो।
हजुरको चाहिँ
अब मेरो चाहिँ के छ भने जस्तो पहिला हामीले जुन काम राम्रो काम गरे जस्तो लाग्छ होइन, र त्यसमा अझै हाम्रो के अरे गर्न नसकेका कामहरू, कति अधुरा बाँकी रहेको कामहरू र हाम्रो कमी कमजोरीहरू होला होइन, त्यसलाई चाहिँ सुधार्दै गर्दै लाने हाम्रो उस नै हो हाम्रो होइन।
जस्तो अध्यक्षज्यू, अब यो कार्यकाल चाहिँ तपाईँहरू वडामा त आउनुभयो होइन, तर मेयरको रूपमा चाहिँ अघिल्लोचोटि जसरी नेकपा एमाले मेयर जितेको थियो, अहिले चाहिँ त्यसमा कठिनाइ देखिन थालेको छ सुरुबाटै। के हुन्छ अबको काठमाडौँ महानगरपालिका मेयर?
अब अन्तिमसम्म हेर्नुपर्ने हुन्छ।